उहाँलाई आउने बित्तिकै त्यसरी सोध्नु चाहिँ गलत हो भन्छु म। खतरा लागेको कन्टेस्टेन्ट थियो क्या मलाई चाहिँ।
फिजिकल्ली नै जज गर्नु जरुरी छैन कि।
पोजिटिभ नै लिइराख्यो ट्रिपलाई, प्लस टेन्सन लिइराख्नु भएको थियो, तर त्यस्तो टेन्सन लिनु पर्दैन। हामी सेफली नै हिँडिराखौँ, राम्रो हेर्नु पनि त्यस्तो नराम्रो इन्टेन्सनले हेरेको होइन।
अगर आपका डिवोर्स हो गया तो क्या करोगे सौरभ भाई?
गाइस, ये लोग कहाँ से आते हैं ये लोग?
साइडको दाजु हाँसेको हेर, अनि हाम्रो अर्को ब्रदरलाई हेर केटाकेटी हो।
भिडियोमा हालेको छ त, भ्लगमा हालेको छ।
Most influential.
Guys, back to my channel. आज कम्पनी यहीँ पनि छ ब्याच जस्तो कि होइन, मिस नेपालको कन्ट्रोभर्सीको बारेमा थाहा छैन होइन। यसै रिगार्डिङ होइन, रिसेन्टको पोडकास्टमा होइन, दिपाल कार्की र होइन सिन्जा शुभमले होइन यस रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुपर्छ रिसेन्टको पोडकास्टमा होइन। यसरी यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
उहाँलाई आउने बित्तिकै त्यसरी सोध्नु चाहिँ गलत हो भन्छु म।
गलतै थियो।
गलतै थियो। वान अफ the खतरा लागेको कन्टेस्टेन्ट थियो क्या मलाई चाहिँ।
सो दिकपाल सरलाई के लाग्छ अब एज अ जज धेरै काम गर्नुभयो तपाईँले होइन, तपाईँ भएको भए त्यो प्रश्न गर्नुहुन्थ्यो फर्स्टमा?
फिजिकल्ली नै जज गर्नु जरुरी छैन कि सुरुमा फिजिकल अपिरियन्सकै बेसिसमा क्वेसन सोधिनु जरुरी छैन कि, स्पेसली अहिलेको टाइममा झन् क्वेसनै हुन जरुरी थिएन, त्यसमा फर्स्ट क्वेसन हुनु जरुरी थिएन। झन् जुन हिसाबले उहाँले यस्तो टाइपले जुन बडी ल्याङ्ग्वेज छ नि, त्यो त मलाई चित्तै बुझेन। त्यो त मलाई त एकदमै एकदमै रङ छ। उहाँ जुन टाइपले त्यो छ नि, जुन उहाँलाई सर्टेन स्टाइलले बस्ने, सर्टेन स्टाइलले खाने, सर्टेन एक्सेन्टमा बोल्ने, सर्टेन स्टाइलले मेकअप गर्ने, त्यो क्लास एलिगेन्स त्यो नभएसम्म उहाँको लागि चाहिँ त्यो Miss Nepal, Mister Nepal, Manhunt कोही पनि होइन कि हुनै सक्दैन। म चाहिँ एकदम स्माइल दिएर हिँड्छु नि त, उहाँले उसलाई हेरेर गरेर देखाएको नि मैले आँखाले देखाएको छु कि स्टेजबाट। मिस वर्ल्डले नै अपडेट नगरे भएर मिस नेपालले अपडेट नगरे होला मेबी। ब्युटी पेजेन्ट सबैमा यस्तो हुँदैन भनेर प्रुफ छ नि त, हाम्रोमा त आउन मिल्छ नि त। सो त्यही भएर उहाँलाई चाहिँ welcome भन्छु म। रोशनीजी यदि आउन चाहनुहुन्छ भने रियालिटी सो पनि हो, वाइल्ड कार्ड एन्ट्रान्टको रूपमा हामी छिराउन तयार छौँ। मैले भने यो कुरा अर्गनाइजरले भनिसकेको त छैन, तर म अर्गनाइजेसन will be agreed यसमा मलाई
सो रोशनीजी जो अहिले मिस नेपालमा हुनुहुन्न,
यस, उहाँलाई टप 5 त्यति सोधेर त्यति ह्युमिलिएट गरेर पनि फेरि टप 25को लागि पनि क्यालिबर सोच्नु भएन नि त उहाँहरूले, जब कि she is already model, modelling पेजेन्टमा एभ्रिथिङ is so good नि त, एउटा हात नभएको बेसिसमा उहाँलाई लिनु भएन नि त मिस नेपालमा।
Walk हेर न कति राम्रो थियो।
तर रचना म्यामलाई किन यति हेट भने क्या?
उहाँले नै कन्ट्रोल गर्नुहुन्छ कि मैले जतिसम्म देखेको छु होइन, मलाई लाग्दैन त्यहाँको टिम मेम्बरको केही चल्छ उहाँको अगाडि, केही छ त्यस्तो लाग्छ काम गर्दा। मैले त म्यानहन्टमा गर्दा सबै उहाँकै डिसिसन देखाएको थिएँ, even though she was not like officially त अर्गनाइजर पनि होइन नि त उहाँ।
स्ट्रिक्ट हुनुहोस् भन्दिनँ म, उहाँलाई प्रोफेसनल हुनु भन्छु। स्ट्रिक्ट र professional is two different thing होइन।
A okay,
क्राउनको लागि क्रेजी हुनुहुन्छ, जित्छु नै भनेर जानुहुन्छ भने चाहिँ त्यसको लागि नजानुहोस्।
मिस नेपाल किन जहिले कन्ट्रोभर्सीमा हुन्छ?
यो कन्ट्रोभर्सीहरू चाहिँ सधैँ नै आइरहन्छ र I don't think यो स्टप हुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
यो धनी गरिबको कुरा आउँछ नि ब्युटी पेजेन्टको कुरामा होइन, धनीको लागि मात्र हो ब्युटी पेजेन्ट भनेर।
स्टिल अहिले म मिस युनिभर्स नेपालको कोरियोग्राफी गर्छु। योभन्दा अगाडि सुप्रा नेसनल होस्, मिस्टर नेपाल, हरेकको मैले गरिसकेँ नि त एज अ कोरियोग्राफर। म पेजेन्टको यत्रो विनर हो, स्टिल त्यो circle don't accept me as a pageant person के।
फ्यामिली ब्याकग्राउन्डलाई उनीहरूले दार्जिलिङ ओके
एकदमै सर्टेन क्लासबाट नभएसम्म they don't want हुन्छ नि, यो विनर हुन लायकको सोच्नुहुन्न, त्यो चाहिँ छ, एकदमै छ। त्यो मैले नै भोगेको चिज हो, स्टिल भोगिरहेको छ अहिलेको दिनसम्म पनि।
छ है त्यो।
के राखेको त्यसलाई?
क्लिपहरू बुझिहाल्नु, कसलाई फुल भिडियो हेर्न चाहन्छ भने मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। अनि आजको न्युजमा नेक्स्ट सुरेश केसीबाट होइन अझ थाहा छैन होला, उहाँ इन्डिया ट्राभल गर्न जानुभएको थियो, कति भ्युवर्सले के भनेको रहेछ उहाँको अडियन्सले होइन, इन्डिया सेफ छैन खेल गरेर खेल गर्नु होला भन्नुभएको थियो। यस रिगार्डिङ होइन उहाँले रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
फर्स्ट डेमा मात्रै नराम्रो इम्प्रेसन भएको होइन, तर त्यो दिन पनि हामीले आफैले त्यो बाटो चुज गरेर चाहिँ हामीले अलिकति दुःख पाएको होइन। नभए इन्डियाको हाइवेहरू चाहिँ त्यस्तो नराम्रो छैन, बाटो चाहिँ एकदमै राम्रो छ कि। अनि अर्को कुरा चाहिँ यहाँनिर मान्छेहरूलाई हजुरहरूलाई देख्नुहुन्छ होला, सबैजनाले हेरेको अक्वर्ड तरिकाले सबजनाले हेरिरहेको जस्तो लाग्छ होला तपाईँहरूलाई, तर उहाँहरू चाहिँ क्युरियस भएर हेर्नुभएको जस्तो लाग्छ है मलाई चाहिँ भित्रबाट चाहिँ है। उनीहरू त्यस्तो नराम्रो इन्टेन्सनले अहिलेसम्म हामीलाई कसैले नराम्ररी बोलेको पनि छैन, त्यस्तो जिस्काएको पनि छैन, त्यस्तो केही नराम्रो गरेको छैन नि त। त्यही भएर मैले पोजिटिभली नै लिइरहेको यो ट्रिपलाई। प्लस कति धेरै हजुरहरू कति धेरै चाहिँ वरी भइराख्नु, अलिकति टेन्सन लिइराख्नु भएको थियो, तर त्यस्तो टेन्सन लिनु पर्दैन। हामी सेफली नै हिँडिराखौँ, राम्रो राम्रो होटलमा बसेर टाइम टाइममा बस्यो भने चाहिँ त्यस्तो रिस्क चाहिँ फिल चाहिँ भएन अहिलेसम्म। अनि मान्छेहरूले पनि त्यस्तो नराम्रो इन्टेन्सनले हेरेको होइन। अब त्यत्रो धेरै बाइक छ, केटीहरूले चलाएको, क्युरियोसिटी हुन्छ नि त मान्छेलाई एउटा, ओहो के रहेछ, कहाँबाट आइरहेछ भनेर त्यो तरिकाले चाहिँ हेरेको क्या, त्यो नराम्रो इन्टेन्सनले हेरेको होइन होइन। हामी चाहिँ धेरै जस्तो कुराहरू चाहिँ नेगेटिभली लिन्छौँ नि त, त्यही भएर जे कुरा पनि नेगेटिभ लाउँदो रहेछ। तर हामीले चाहिँ अलिकति पोजिटिभली लिन थाल्यो भने चाहिँ राम्रो हुन्छ। सो या गाइस, हजुरहरू टेन्सन नलिनु होला, तपाईँको सुरक्षा सेफ छ अहिलेसम्म, भोलि पनि सेफ हुन्छ भन्ने आशा गरौँ होइन। त्यस्तो टेन्सन लिनुपर्ने चाहिँ ठाउँ होइन। जस मलाई चाहिँ एकदमै, म कतिचोटि आइसकेँ नि त इन्डिया, अहिलेसम्म नराम्रो एक्सपिरियन्स भएन। हो, अक्कल झुक्कल घटनाहरू घट्छ, त्यो घटनाहरू त नेपालमा पनि घटिरहेको हुन्छ, अरू अरू ठाउँमा पनि घटिरहेको हुन्छ होइन। सबै पुरै देशलाई नै ब्लेम गर्ने कुरा त भएन नि त। सो त्यही हो गाइस।
नेक्स्ट भन्ने सौरभ जोशीबाट होइन फाइनली उहाँले होइन के अनि भिडियो ड्रप गर्नुभएको थियो होइन। फाइनली सौरभ जोशी अनि उहाँको मम होइन, अनि उहाँको हुनेवाला वाइफ रिगार्डिङ होइन उहाँ सबैजना एङ्ग्री हुनुपर्ने एउटा क्वेसन आएको थियो होइन। यस कारण मैले भन्दा पनि अब के क्लिपहरू बुझिहाल्नुहुन्छ।
अगर आपका डिवोर्स हो गया तो क्या करोगे सौरभ भाई?
उल्टी बात बोल रहे हैं।
गाइस ये लोग कहाँ से आते हैं, ये लोग क्या कहना चाहोगे इस बात पे?
सोच खराब, सोच खराब है ना बेटा, जिसके दिमाग में जो सोच खराब होती है तो वो वही बोलता है।
सिक माइंडसेट।
आप क्या कहना चाहोगे इस बात पे?
यार मैं क्या बोलूँ, मतलब मेरे को कुछ बोलने को ही नहीं है इस बात में, मतलब अजीब सा लग रहा है, क्वेश्चन ही अजीब है ना थोड़ा। यही तो है नेगेटिविटी।
छोड़ इस क्वेश्चन को, हटा।
हाँ, इसको छोड़ते हैं।
गाइस हमारी नई लाइफ स्टार्ट हो रही है तो अच्छे अच्छे कमेंट किया करो, इस तरह के नेगेटिव उल्टे पुल्टे कमेंट मत किया करो। वैसे काफ़ी लोग और कुछ भी बोलते रहते हैं बट मैटर नहीं करता, because हम दोनों की अंडरस्टैंडिंग होनी चाहिए, फैमिली की अंडरस्ट्ैंडिंग होनी चाहिए, वही मैटर करता है। बाकी लोग तो कुछ भी बोलते रहे, उनको देख के थोड़ा ना हम डिमोटिवेट होंगे या फिर नेगेटिव फील करेंगे कि भाई उसने ये बोल दिया, उसने में है, लोग जज करते रहते हैं ना।
के क्लिपहरू बुझिहाल्नु, कसलाई फुल भिडियो हेर्न चाहन्छु भने मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। अनि आजको नेक्स्ट भन्ने चाहिँ होइन बिक्की रोस्टरबाट होइन फाइनली हजुर थाहै नै होला होइन, टु बी गेमर होइन डिएसपिएलको होइन कन्ट्रोभर्सीको बारेमा थाहै नै होला। यसै रिगार्डिङ होइन बिक्की रोस्टरले रोस्ट हान्नुभएको छ, मैले भन्दा पनि अब के क्लिपहरू बुझिहाल्नुहुन्छ।
एकचोटि हाम्रो साइडको दाजु हाँसेको हेर, मुख हेर एकचोटि, यति ठुलो मुख बनाएर हाँसे नि दाजुले, भन 5 हाते लौका छिर्छ दाजुको मुखभित्र। अनि मेरो प्यारो हाँस्ने दाजु यता सुन त, टुबी गेमरले नि आफ्नो अडियन्सलाई इन्टरटेन गर्नको लागि ब्लाउज, साडी, लिपस्टिक, नक्कली कपाल अनि दुई दुईवटा सुन्तला हालेर नि टिभी सोमा गएर गाँड मराउन पर्दैन क्या। So set the fuck off. अनि हाम्रो अर्को ब्रदरलाई हेर केटाकेटी हो,
आफ्नो भिडियोमै हालेको छ त, भ्लगमै हालेको छ क्या, कुटेको क्या।
ब्रो, त्यसले चाहिँ आफू
जो मान्छे आफै ओभरवेट छ त्यसले नै अझ अरूमाथि बिल्ला हानिरहेको छ। ब्रदर तिमी यस्तो 5 सेकेन्डको लागि हावामाथि मात्रै उभिन पर्छ होइन, पृथ्वीको आधी चाप कम हुन्छ। दाजुको एकचोटि चस्मा हेर तिमीहरूले, आयो यस्तो दामी देखे नि, तिमीहरूलाई थाहा छैन होला केटाकेटीहरू, अहिले हाम्रो दाजु पोडकास्ट भ्याउने बित्तिकै पार्ट टाइम वेल्डिङ गर्ने पनि काम गर्नुहुन्छ।
होल भिडियो चाहिँ के अरे भन्न, 100 मोस्ट इन्फ्लुएन्सियल पिपल इन नेपालसँग हात मिलाएको अरे।
ओके, त्यो राम्रै हो। अनि को को इन्फ्लुएन्सियल मान्छेहरू चाहिँ को को थियो? खोइ मसँग हात मिलाउन आएन।
त्यही त मैले भनेको, टप 100 कि टप 50 उसको हिसाबमा टाइप्स क्या। सबसँग हात मिलाउँदै 2 सेकेन्ड यो ए बरु चुसिँदैन, त्यस्तो हात मिलाएर
तिमी पनि चुस्दै चुस्दै अगाडि बढेको हो कि क्या हो ब्रदर? यसको बारेमा त धेरै कुरा थाहा रहेछ तिमीलाई। मुझे फेम पाएको मुझे 5 दिन भएको छैन, मैले अरूलाई जज गर्दै हिँडिरहेको छ सोल्टी। अनि यसलाई चाहिँ किन मिडियाले बोलाइरहेको छ क्या? यो लड्न गएको हो त, लड्न गएको होस् ब्रदर, होइनस् नि त कोच मात्रै हो नि, कोच भन्न, मैले बाउ किन भन्दै हिँडिरहेको हो? जो मान्छे मैले साँच्चीकैको हकदार हो यो फेमको लागि, नामको लागि, जसलाई पहिचानको आवश्यकता छ, त्यसलाई कसैले पनि मिडियाले बोलाएको छैन, इन्टरभ्यू लिएको छैन रविन्द्रको। यो बकचोद चाहिँ जहाँ पनि पेल्दै हिँडिरहेको छ, I'm a godfather, I'm a godfather, मैले बनाएको, मैले नेपाललाई मैले उमा चिनाएको, कन्ट्रीको लागि जे गर्यो एकदम धन्यवाद। एज अ इन्टरनेट पर्सनालिटी हेर्ने हो भने त मभन्दा फक्टअप रहेछ। अनि एकचोटि त्यो चुसेको गरिदियो, त्यो एकचोटि फेरि गरिदियो
बरु चुसिँदैन बरु।
भने नि मा यस्तो प्रोफेसनल छ नि भाइ यो, यस्तो प्रोफेसनल मैले कसैलाई देखेको थिइनँ क्या केटा। सोचो एकचोटि सोचो, यसको जिममा यदि कोही मान्छे गइरहेको छ यसको के होला क्या दिनचर्या दिनभरि? दाइ म तपाईँको जिममा जोइन हुन्छु नि।
You know like bro होइन, you know like होइन, पहिला मेरो चुस्थ्यो अनि बल्ल तिमीलाई म जिममा जोइन गराउँछु ल।
दाइ मलाई डम्बल उठाउनमा हेल्प गर्नु न।
You know like bro होइन, you know म तँलाई हेल्प त गर्छु कि होइन, सबभन्दा पहिला चाहिँ तैँले आएर लाइक हुन्छ नि मेरो चुस्थ्यो है।
दाइ मलाई प्रोटिन पाउडर चाहियो, प्रोटिन पाउडर दिनु न।
You know like होइन ब्रो होइन, तँलाई म प्रोटिन पाउडर चाहिँ दिन्छु कि होइन, तर त्योभन्दा पहिला चाहिँ तिमीले लाइक होइन हुन्छ नि आएर एकचोटि प्लिज मेरो चुस्दिनुपर्छ ल।
दाइ स्टोरेज चाहियो मलाई, दिनु न यार। चुप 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 साले, बाथरुम पछाडि आइज।
छ भने त्यहाँ च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने चाहिँ यो फुल भिडियो हेर्न चाहन्छु भने मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।